आज असोज 16 गते अथवा विजय दशमी 2082 को चाहिँ अब आज बडादशैको अब टीका ग्रहण गर्न लागेका छौँ। हाम्रा पूजनीय आमा देउमा राईको हातबाट हामी सब परिवार सम्भव भएछौँ। सबैजना चाहिँ टीका ग्रहण गर्न लागेका छौँ। अब सबैजना लगभग भेला भइसकेका छौँ। अब हामी यहाँ सबैजना भेला भइसकेका छौँ। हाम्रो सौरभी छोरी, यता हाम्रो समृद्धि छोरी, समृद्धि छोरी पनि आउनुभयो। सौरभी चाहिँ काठमाडौँबाट आइसकेको छ। यसरी जमरा टिकाहरू प्रयोग तयार गरिसकेको छ हाम्रो देवीले। भान्जा छोरीहरू सबैजना आइसकेका छौँ।
नमस्ते।
यहाँ हाम्रो अब यहाँ समृद्धिको मम्मी, भान्जी, माइली बहिनी, कान्छी बहिनी, भान्जी हाम्रो सम्पदा, भान्जी, उता भान्जा, अनि बहिनी एकछिन बहिनी, उता हाम्रो सौजना छोरी, मेरो जेठी भाउजू। ल यो मेरो चाहिँ युट्युब च्यानलमा हुन्छ, यो पछिसम्म सम्झनाको लागि। अनि अब यहाँ हामी अब केही समयपछि नै चाहिँ अब हामी यहाँ चाहिँ अब टीका ग्रहण गर्न लागेका छौँ आमाको हातबाट। यो कुरा चाहिँ अब मैले भिडियो गर्नु कारण चाहिँ अब फेरि फेरि म कहाँ हुन्छु, हामी कहाँ कहाँ पुग्छौँ, समय र परिस्थितिले गर्दा त्यो भएर पनि मैले भिडियो गर्दैछु। हाम्रो समर दादा हो, ए हाम्रो आमाले सुरुमा चेलीबेटीलाई लगाइदिने, घरको जेठी नाना, माइली बहिनी, कान्छी बहिनीलाई सुरुमा लगाइदिने। हाम्रो माइला चाहिँ मेरो फ्ल्यासब्याक सोम भन्ने छ, त्यसमा युट्युब च्यानलमा लाइक गर्नुहोस्। जेठी नाना, माइली बहिनी, संयोगवश 2082 सालको दसैँमा यसपटक म पनि उर्लाबारीमा बसेको कारणले गर्दा सबैसँग चाहिँ टीका ग्रहण गर्नु पाइयो। पुरा संयोग हो। कान्छी छोरी बहिनी, हजुर
छैन, तपाईँ र मैले पनि टिका चाहिँ लगाइदिउँ, अनि दक्षिणा चाहिँ आमाले दियोस्।
पर्दैन,
हामीले लाउनु पर्दैन टिका।
आमाले हो नि त मूल घरको, हाम्रो सबै लगाइदिएपछि।
उयो ल्याउनु त, छोटो लगाउनु, छोटो राख्नु।
हाम्रो भान्जी सम्पदा सिधा गर्नु भान्जी।
निधार हात डल्लै पारेको फेरि।
लो
माथि यस्तो गर्नु।
ओ लो आमा, लो आमा, सो ऊ कसलाई त्यो बहिनी भन्, कसलाई भन्।
भाइ, तेरो ढोकाको त्यो दराजको सानो चाबी
लो आमा छोरीलाई दिनु, जेठा नाना, जेठी नानालाई।
ले त बाबा, ले त सानो चाबी मलाई चाहिएको छ हौ।
लु
मुनि नै छौ, मुनि जाने।
मन्दिरमा छ।
लु नाना त्यो ग्रहण गर्नु पहिला सुरुमा। आमा त्यहाँ माइली बहिनीलाई।
अँ, यसले लेखेको। समृद्धि साथी साथी फल्नालाई दिनु, फल्नालाई दिनु भनेर।
कति दिनको हुन्छ र अब?
पहिला कान्छीलाई दिनु न आमा, कान्छीलाई दिनु अनि भान्जीलाई दिनु।
हामी निस्कौँ।
अँ लास्टमै यो त्यहाँ बस्नु नाना, पालै पालो तपाईँहरूलाई।
होइन हौ,
आमाले नै टिका लगाइदिइहाल्नु।
रत्ना, कान्छीलाई बिचमा राखेर।
लु भाउजूको पालो अब जेठी नानालाई। लु यो चाहिँ के भने अब धेरै चामल खर्च नगरौँ भन्ने नै हो।
भान्जीले सुनिरहेछ।
पालै पालो जेठी पछि अब माइली भाउजू तयारी हुनुहोस् है, यता आउनुहोस्।
बुहारीहरूलाई पनि दिनु है।
छ
आशीर्वाद एकछिन, आशीर्वाद।
टिका लाउनु होइन?
मेरो नाता नातिनी मेरो परिवार सबैलाई म दिन्छु।
कान्छी
नानीलाई कानमा एक मुठा।
मेरो छोरालाई यहाँ लगाइदिन्छु। कति नामी हौ।
कोला नाना चाहिँ
नानी गरिदिनुहोस् दिदीलाई।
के के भन्छ
चेलीहरू
पापासँग बस्न अहिले।
होइन यता भान्जीलाई, यता ले बहिनी, म गरिदिन्छु। तँ ढिलो सबले सबले न कान्छी।
भयो यार भाइ, तिमीले खतरा फोटो खिच्दो रहेछौ
यहाँ त पानी चाहिँ लागेन रहेछ।
कसको? कान्छीहरूलाई टिका लगाइदिनु न अलिअलि चेलीहरूलाई त।
यो मलाई
यसो टिका लगाइदियो तर आमाले लगाइसक्नु।
होइन पर्दैन हौ, त्यो टिका धेर भइरहेछ।
कहाँबाट
अब मैले लगाइदिनु पऱ्यो भने मेरो घरमै आउनुपर्छ है।
कोमा पोज दिनु अब खतरा
कसै कसैले त लाइक पनि गर्नु नि, कस्तो रमाइलो भइरहेछ।
अब यस्तो कोमा यस्तो यस्तो यहाँ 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 हो खतरा।
भोलि पर्सि लगाइदिनुहुन्छ
ठिक छ। एकछिन है भाउजू, तपाईँ नलाइदिने?
तर आमाले चाहिँ हामीलाई लगाइदिनु।
एकछिन एकछिन
एकछिन, हाम्रो पालो आएको छैन, चेलीहरूको मात्रै पालो आउँछ।
लाउने
पहिला ज्वाइँ चेलाहरूलाई
प्राथमिकता हो हाम्रो आज।
यतिकै यो यताको सकिहालौँ न आफ्नो आफ्नो चाहिँ, अनि यता नानाहरूको पालो चाहिँ त्यो ज्वाइँहरूको
अब आमाले लगाइहालेछ, तिमीले
ए भेनाहरूलाई त लगाइदिए हुन्छ।
होइन न, यसमा राखेर गर्ने क्या।
ज्वाइँ र भान्जाहरूलाई
दिइहाल, आमाले टिका लाउँछ कि
आमाले लगाइदिए सक्नु किन लगाइदियो?
तिमीले
अहिले यहाँ जति निधारमा टिका छ नि, उनीहरूलाई चाहिँ दक्षिणा ट्याक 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 दिनु।
मैले नै लगाइदिएँ त, आशीर्वाद त देऊ न। टिका हौ।
तपाईँहरूले चाहिँ लगाइसक्नुभयो।
हामीले किन लाउनु पर्यो?
ए देखिएकै छैन दाइ।
भइगयो त।
धेरैजनामा
आशीर्वाद देऊ, कोटीमा देऊ, के के दिन्छौ देऊ, छोराछोरी चेलीबेटीहरूलाई।
केटाहरूलाई पर्दैन।
मलाई न सल चल्छ है।
तपाईँहरू दुईजना हेर्नु अब, हेर्नु न अनुहार अनुहार।
एकछिन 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 एकछिन,
एकछिन, ज्वाइँ खोला पाएको छैन।
सबैलाई सेतो झ्याप झ्याप लगाइदिनु न, हुन्छ के आजको टिका सबै जहिले त रातो लाउँछ। होइन, सेतै चल्छ।
इच्छा कुरा नगर न हौ, त्यो
त्यो होइन, त्यो सेतो लुगा छ क्या, रातो लाग्छ भनेर त धुने मै हो।
भाइ त रातै लाउँछ।
वर्षको एकचोटि लाउने कुरामा त्यो त्यति साह्रो लुगा धुने कुरा नगर न हौ। छ्या
भरे फोटो खिच्नु पर्ने छ नि। रोचक भान्जा।
दुई खालको कोही भएर सेतो त रातै लाउँछ।
होइन, सेतै लगाउनु।
बहिनी तँ तयारी गर।
निदा गर।
यहाँ छ।
आमा छ ए मम्मी छ।
धेरै धेरै।
भानिज के बन्ने?
म यही दिन्छु नि केटाहरू सबैलाई।
ल thank you मेरो भान्जा। भानिजले चाहिँ आर्मी बन्नुहुन्छ अरे।
यता छ।
हाम्रो रोचक भान्जा,
हो क्या, कहिले निधारमा टिका लगाइसकेको।
रोचक भान्जा पनि अब भान्जा के बन्ने हो फेरि?
बाँगो र छुना दामी देखिरहेको रहेछ नि त।
हामीलाई
वाइट वाइट मिलिरहेको छ नि त।
एकछिन बस।
ओ, सम्राट अलिकति हट्दा।
बहिनी रोचक भान्जाको हो।
आउँदैन, एकछिन अलिकति साइडमा जाऊ त। यता हेर्नु न, यता हेर्नु।
सेवा मलाई
मम्मी अलिकति मिलाउनु न कपाल।
यो लगाइदिनु न लाउने। तपाईँ के लाउनु सेतो लाउनु भाउ, सेतो भाउजू लाउनु न हौ, पुरा
शैलेश, शैलेश।
आशीर्वाद होइन।
गइसक्नु भयो होला सानो त।
मान्छेहरूले लाउनु पाउँदैन।
उनीहरूले पनि टाढो टाढो जान्छ, आशीर्वाद माग्नु।
धेरै
यहाँ सुन, मेरो कार्तिकमा हो कि असोजमै आशीर्वाद गइहाल्नुपर्छ।
यता चाहिँ रात लगाइदिनु।
यो रातो लाउनु भनेको विरोध होइन है, के भने आँखी नलागोस् होइन।
विरोध होइन, दुइटै लाउने चलन छ।
तर इच्छाको कुरा चाहिँ हो।
पहिल्यै लाएर आएको के छ भने।
टिका लाउनु नलाउनु, टिका लाउँदैन हौ उसले। नलाएपछि दक्षिणा नि हुँदैन।
पर्दैन हौ, भदै खालालाई
पर्दैन मलाई।
ए नाना, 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 भदर नदिनु कहाँ, भदैना मात्रै दिनु। हे त्यो तँ नबिगार्नु न हौ, छ्यान।
म लिँदिनँ भने कसैलाई।
भदैहरू कसैलाई नदिनु ल। हामी छैन त भोलि यसले पो गर्छ त हौ।
पसिनाले
छ्या, मूर्ति जस्तो बसिरहेको छ।
ला पैसा बाँच्छु भन्दैछ कि क्या त्यो?
जेठी भाउजूलाई यो।
हाँ?
दिदी।
फुपू खालार त ला पैसा बाँच्छु भन्दैछ कि क्या त्यो?
है नानी हो।
हो।
आफै लाउँदैन।
आफै लाउनु कि
लगाइदिनु नि त।
सम्राट, यसलाई मैले के पढाएको थिएँ?
एकजना मैले देखेँ। सौरभको त ए खिच्दै खिच्दै गर्न ठिक्क ठिक्क गर्न है। हाम्रो छेउमा त ऊ कता गयो सम्राट? ए ऊ सुयोग यहाँ जा।
ओइ सुयोग।
पालो एकछिन न।
नानी रिसाउने ऊ छोरा खालको नातिहरू।
सुयोग यहाँ जा।
सरुण सम्राट जाऊ।
सरुण यहाँ जा। अनि फोटो चाहिँ कसले खिच्छ? आमा यो राख्नु त।
ल ल।
यो आमालाई मैले यो आमालाई यो
म दिने हो।
यो चाहिँ मबाट टिका लगाइदिएको त्यो राख्नुहोस्।
सबैजना टिका लगाएर जमरा लगाउँछ।
म पनि यस्तोमै लाउँछु ल।
ल ल ल।
त्यो धेरै बेर गर्ने होइन, ठिक्क मात्रै गर्ने।
हुन्छ ल, अहिले म यहाँ टिका लगाउँछु कि अहिले ल भरे।
को अनि को को लाउँछ रातो लगाइदिनु न।
मलाई त रातो चाहियो।
यो विरोधको कुरा चाहिँ
ल।
खुसी नानाकोमा चाहिँ सेतो हो।
होइन जस्तो लाग्छ।
यो रातो
खुसी नानाहरूकोमा त सेतो मात्रै हुन्छ।
आँखी दाइ नलागोस् भनेर। आँखा
टोपी अलिक माथि लैजा न कान्छा
ठिक्क चिसो पानी लिएर आऊ।
धेरै आइस भएको होइन ल, फेरि बिरामी
अनुहार आउने घाउ फुटेर
यहाँमा कान्छा छोरालाई।
गडबड थी।
बहिनीले हुँदैन।
टिका लगाइसक्दा नानी टाउको निधारमा टिका छैन। यसलाई दबाई खुवाउने कि होइन? ल ल ल।
भइसक्यो आमा, यो एकछिन नातिलाई दिइहाल्नु पहिला।
यता हेर यता। खोइ तिम्रो यसको यसलाई पैसा काट्नु।
फोन कहाँ गयो? होइन मैले
एक बजी पनि राख्दैन।
ए त्यो त राखेको।
राख्दैन झिकेर फ्याँक्दैन नि।
चिसो ब्याग त केही थिएन।
धेरै चिसो छ।
होइन, चिसै मात्रै।
फोन कहाँ गयो मेरो साथी? ऊ नि सजना, ऊ त फोन त नानी, मेरो फोन होला त। ए होइन, त्यो त फेरि भाउजूको रहेछ।
सेम रहेछ।
मेरो फोन कहाँ गएको त?
कभर चाहिँ सेम रहेछ।
फोन लगाइदिनु न।
यहाँ छ, यहाँ।
छैन, मेरो फोन थाहा छ तिम्रो कहाँ छ?
आमा, यो पहिला सुयोगलाई दिनु।
यहाँ भनेको यहाँ हो।
सुयोगलाई दिनु। सरुणलाई यो। उता अब सम्राटलाई दिनु।
सेल्फी हान। ए नानी, के गरेको?
वाक्क मुखमा हान्नुहोस् त भन्नु न आमा। लु आमा नातिलाई, यो सम्राटलाई।
सबैजना जमरा लगाएर न एकचोटि। जमरा लगाउनु त बामा, जमरा टाउकोमा सिउनु न। के हो?
बहिनी तैँले फोटो खिचे खिचे यस्तो नगर न हौ, त्यो छोडेर लाइट छोडेर।
नहेर्नु न, एकछिन बस्न, म जमरा लगाउनु त सबैजनालाई।
त्यहाँ बस।
सकेको होइन?
त्यो आइफोनबाट खिच।
अलग्गै गर न, अलग्गै।
बाबा, बाबा, यसरी।
माछा परेमा।
बाबा, म यस्तो गर्छु ल।
उता नगर न, बुझ खिचेछ न।
अलग्गै माछा अलग्गै उता उतैबाट।
हेर मजाले हो, 3 2 1।
भयो लु है।
ए
अब यो लु सौरभ यहाँ बस।
दाजु ढोगिहाल्छु।
एकछिन एकछिन, यो सकिहाल्छ क्या। त्यतिको तिम्रो नात न हौ। अब त्यो जम्मा 5 मिनट हो कहाँ भान्जी बसिसकेको होइन?
ए
एकछिन अहिले एकछिन हौ, पालो पालो गरौँ क्या यहाँ। सबजना उताबाट।
म
त्यसपछि उता। होइन, एकछिन एकछिन तँलाई। मेरो
जेठी माइली साइली काइली सानो।
लु लगाइदिनु आमा।
लगाइसकेपछि उ त्यो दुईजनाले त्यहाँ राख्नु। अबि लामा।
आमाको मोबाइल भेट्नु बित्तिकै चलाउन थालिहाल्नु। आमा त्यही भन्यो नि, मम्मीको मोबाइल देख्नु बित्तिकै चलाउनु भन्नु, नातिनीलाई भन्नु। यो आमा नातिनीलाई, ऊ सौजनालाई, सौजन्या, यो सौरभ समृद्धिलाई।
जमरा कानमा
साह्रो भारी हो। ए उफ्रेर दियो भने मेरो बात नगर्छ।
वेट त यस्तै खालको वेट।
टिका चाहिँ ग्रहण गर्ने कार्यक्रम सकियो। अब हाम्रो चाहिँ अब सबैलाई मूल घरमा सबैले टिका लगाइसक्यौँ। अब भनेको ढोकभेट बाँकी छ, अब ढोकभेट गर्छौँ
हाम्रो फोटो खिचिदिनु त एकचोटि।
हामीले। अब एकमुष्ट रूपमा चाहिँ सबैजना दाजुभाइहरू, छोरीचेलीहरू, ज्वाइँचेलाहरू, भाइ भतिजोहरू, भाना भान्जीहरू लगायत सबैजनाले चाहिँ टिका ग्रहण गरिसक्यो आमाको हातबाट। र अब सामान्य फोटो खिच्ने त्यसै हामी माउली घरतिर ससुराली घरतिर लाग्दैछौँ। अब चाहिँ हामी माउली घरतिर जान लाग्यौँ है। माउली घर 3 घर छ। साइला मामाको छोरा कान्छा ध्रुव दाजु, जेठा दाजु दमकमा हुनुहुन्छ, अहिले हाल चाहिँ कतातिर हुनुहुन्छ, त्यता पनि जान्छौँ आज भने भोलि पर्सिसम्म। अहिले तत्काल नजिक भएको ससुराली घर माउली घर, यता बुवा काइला चन्द्र दाजु र कान्छा बुवा अमर दाजुको र घरमा जाँदैछौँ। माउली घरमा जाने हो। माइजू हुनुहुन्छ। अब माउली खालमा हाल रहनु हुने हाम्रो माइजू मात्रै हुनुहुन्छ। अन्य सम्पूर्ण सबै माउली खालहरू चाहिँ अब दिवङ्गत भइसक्नु भएको छ। यस वर्ष भनेको हाम्रो आमा र माइजूको हातबाट टिका ग्रहण गरियो। अब चाहिँ हामी फोटो सेसनमा छौँ। अब सबैजना आमाको अगाडि बसेर फोटो खिच्न लागेको छौँ।
लु त सबैजनाले हेर्ने चिज।
एकछिन एकछिन फाइनल्ली म यहाँ गर्दैछु है, यहाँ सबै भ्लग बनाउँदैछु कि।
नचलो न नचलो।
अब हामी फाइनल्ली माउली घरतिर लाग्यौँ। अब माउली खालमा चाहिँ लाग्यौँ है कोसेली बोकेर। अब टाढा रहनु भने हाम्रो साइला दाजु, राम चामलिङ दाजुलाई मिस गरेको छौँ, भाउजूलाई मिस गरेको छौँ। अब यता माथि चुलीतिर रहनु हुने हाम्रो माउली दाजुहरू सबैलाई सम्झेको छौँ। अब बडा दसैँले गर्दा पनि अलिकति यो एउटा चाडलाई चाहिँ म चाहिँ सकारात्मक रूपमा लिन्छु, जसले चाहिँ हामी आपसमा भाइचारा भयो, सद्भाव भयो, प्रेम भयो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म सकारात्मक रूपले लिने भएकोले गर्दा चाहिँ दसैँलाई विभिन्न परिभाषा म लाउँदिनँ, मात्र सर्टकट मात्रै परिभाषा लाउँछु। जुन चाडले चाहिँ हामीलाई एकताको सूत्रमा बाँध्न सक्छ जस्तो लाग्छ। भएको रिसरागहरू, वैमनस्यता लगायतका कुराहरूलाई चाहिँ छोडेर अब सुसम्बन्धहरू कायम गर्छ जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ दसैँ म चाहिँ अनिवार्य रूपमा मनाउने गरेको छु। र अब माउली घर थियो हाम्रो कान्छा दाजुको घर हो, ध्रुव चामलिङ दाजुको। अब पहिला यहाँ साइला मामाको घर थियो, साइला मामाहरू चाहिँ दिवङ्गत भइसक्नुभयो। अब र यो जेठा दाजु चाहिँ अब माथि दमकतिरै हुनुहुन्छ। अब त्यता पनि जान्छौँ हामी सम्भव भएसम्म। अब कतिसम्म सम्भव हुन्छ त्यतिसम्म सबै आफन्तहरूलाई भेट्ने हो। फाइनली हामी माउली घर आइपुग्न लाग्यौँ। मेरो माउली घर, कान्छा मामाको घर। कान्छा मामा पनि 3 साल अगाडि दिवङ्गत हुनुभएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो सालमा चाहिँ अलिकति भव्य रूपमा चाहिँ दसैँ मनाएको हो। अब हामी फाइनली पुग्यौँ माउली घर। यहाँ माउली घर आइपुग्यो। सेवा छोरीहरू, लु माउली घर म चाहिँ आइपुगेँ। यहाँ मेरो माइजू हुनुहुन्छ, कान्छी माइजू हुनुहुन्छ।
ओ बुवाका कान्छा छोरीहरू इक्सा र नातिनी, छोरी माइजू। धेरै पछि हामीले टीका लाउन आएको छौँ। यता माउली घर, यता चाहिँ किचन है। ल आइपुग्यो। यता हाम्रो ठुलो मम्मी चौधर्नी बढी ठुलो मम्मी, यता मेरो माइजू कान्छी माइजू। अब माउली खालमा माइजू हुनुहुन्छ, त्यो भएर पनि माइजूको आशीर्वाद थाप्न हामी आयौँ।
साइला उता पाटिया उता बुवा
आमाले दिनुहुन्छ नि
ए
आमा
खाना च्यामेन माछु न
दिनु आमाले
साइला उता बुवा।
ए माइजू हुन्छ।
होइन, एकछिन त 3 सेकेन्ड डिले छ क्या यो त।
फाइनली माउली घरमा टीका माइजूको हातबाट ग्रहण गरेर हामी अब यसो खान्ते पिन्ते गर्दैछौँ सगुन। माउली घरमा भाउजूहरूले अब दिँदै हुनुहुन्छ।
त्यो खाने पानी होइन, अर्को ल्याइदिनु न त।
माउली घरमा टीका लगाइसकेपछि चाहिँ फोटो सेसन कार्यक्रम भयो। माइजूले पनि फोटो खिच्नुपर्छ भन्नुभयो, सबैजना फोटो खिचेको छौँ। अब र यो कुरा फोटो चाहिँ खिच्ने कार्यक्रम भइरहेछ। माइजू, भाउजू, छोरीहरू, नातिनी, हाम्रो प्रजल भतिज, बुवा काइला, काइली भाउजू। अब चाहिँ यसपछि हामी अब माथि ससुराली घरतिर जाँदैछौँ। त्यसपछि आजको चाहिँ हामी ससुराली घरमा गएर हजुर अब एकदम फाइनली म चाहिँ मेरो ससुराली घर आइपुगेको छु। घरभन्दा अलिक माथि हो।
तिहारमा नभेट्ने रहेछ, नभए दामी मनाउँछ नि।
मेरो ससुराबा पापा हुनुहुन्छ, उहाँ चाहिँ
आज कम्ती रोपेँ, यहाँ लोइ नै लगाएको छु फुलहरू, फुलहरू लोइ नै लगाएको छु।
के पापा? ए अँ ठिक छ।
यो पर्दाले चाहिँ
के पापा?
यो नि लुगाहरूलाई झुन्डाएर क्या
आजको लागि यहाँ ठाउँमा ससुराली घरमा आइएको छ। यहाँ नानीहरू पनि छ।
खोर्सानी रोपेँ नि दामीसँग। यो चाहिँ काट्ने गर्नुपर्को भन्दा दामी।
के रे पापा?
यो
यो त ऊ होइन र बेल?
बेल होइन नि, यो अर्कै जङ्गली झार हो कि कनु कर्गस भन्दा दामी हुन्छ डिजाइन बनाउनु।
ए हो र?
मैले रोपेको कनु कर्गस भनेको अर्कै हो यो।
के नाम रे? कनु कर्बुस? त्यो गणेश दाइकोमा भएको?
अँ हो त, दामी हुन्छ।
ए पापाले चाहिँ एउटा नि फुल एकदम फुलको शौकिन हो उहाँ चाहिँ, यस्तो सिनहरू बनाउनु भएको छ।
काट यता काटिङहरू पनि देखाइदिएको। हिजो रोपेको मरेको नि, यहाँ खोर्सानी हेर्नु न, हिजो रोपेको
ए अनि बेला होइन होला नि त त्यसलाई रोप्ने अब।
यो त बुढो खोर्सानी हो।
ए होइन
जबको बुबुको भैँसी ल्याएर लाम्रो मारिदियो।
होइन, त्यो मजाले यो चाहिँ राम्रो आएछ।
अब के यो राम्रो, यो फुल नि हो।
यो के हो यो? त्यो यस्तो फुल्ने हो यो पापा?
अँ यो फुल नि कति राम्रो हुन्छ नि।
ए
धेरै लगाएको थिएँ कि मजाले नि।
मजाले बनाउनु भएछ है यो त। लु
यहाँ पनि लगाएको थिएँ नि पोथ्री बारी।
यसलाई त के भन्छ, के फुल भन्छ? मुसुन्डा? मुसुन्डा त होइन।
मुसुन्डा होइन नि हौ, यो खालको क्या फुल।
अँ अँ हो
तिन खालको हुँदो रहेछ, एउटा सानो हुन्छ, यो एउटा ठुलो।
अँ
घर चाहिँ नदेखाऊ है, अरू सबै देखाऊ।
होइन, केही हुँदैन। घर त नेचुरल त राम्रो त, यो हाम्रो वास्तविकता हो नि त, नेचुरल। अझ टिका ग्रहण गरे पश्चात चाहिँ फेरि
केरा चाहिँ 300 घर, 300 वर्ष भन्नु न, 300 वर्ष।
यहाँ 300 बोट हाम्रो पापाले चाहिँ रोप्नु भएको रहेछ केरा, 300 बोट छ भन्दै हुन्छ
माथि यता मणिकुमारको सँग चाहिँ छ। तर राम्रो भएन हौ, पानी जमेछ नि।
यहाँ पापा।
म बिमार भएको थिएँ, माथिबाट पाइप फुटेर यता आएको।
ए हाम्रो पनि त्यो तपाईँको अस्ति निकालेर हो, त्यही त भएर हो।
मेरो त अहिले राम्रो छ नि त केराहरू, नभए त अब चिनी चम्पै हो, सबै चिनी चम्पा।
यो आपा ऊ होइन के पऱ्यो, यो त चिनी चम्पा हो नि त
यो चाहिँ होइन डाँडा होइन, मेरोमा ठिकै छ, डाँडै छ कि पानी जमेर नि हौ काटी पठाएको नि बिमार।
होइन, यसलाई डाँडा चाहिने रहेछ हौ पापा। हजुर होइन त्यही त डाँडा चाहिन्छ रहेछ पापा।
पानी चाहिँ चढ्छ यसलाई, डाँडा भए पनि बेला बेला लगाउने।
अँ होइन कोरालाई पानी चाहिन्छ कि पापा?
ला यहाँ ढलिगयो
ए ल,
600 रुपियाँ घाटा लाग्यो नि, 600 रुपियाँ ट्याक्कै। उ त्यो 600 पाक्छ नि यहाँ त, अब माथि लिँदैन, कलिलो छ नि, कलिलो पाकिहाल्छ।
तर यो पाक्छ होला। ए खाइन्छ नि, म मन पराउँछु नि त कोला त।
ल ल ल,
वेट बढेको बढेको छ तर के कुन चाहिँ बाबा, कुन चाहिँ?
चट्याङले हानेको यो केराहरू।
ए हो र, कहिले अस्ति उमा?
अँ चट्याङले हानेर त अस्तिको त्यो ठुलो पानी परेको बेला उ त्यो लाइटहरू सबै गइगयो छैन त, अगाडिको त ठुलो उके जाति के लाइट भन्ने त्यो पनि छैन।
ए ए अँ
यो यहाँदेखि यता ढलेछ क्या बडाङ।
ए हजुर,
अहिले राम्रो भएको छ केरा मेरो।
ए हजुर,
यो काट्नुपर्ने कि अब यहाँ भ्याइए छैन, यिनीहरू सबै झारेको छ नि मसँग सामान यो काट्ने बनाएको छु।
कोला चाहिँ डाँडै जाने रहेछ पापा।
यहाँ त पानी जम्दैन नि, तर पानी चाहिँ
अँ होइन हाम्रोमा चाहिँ त्यही भएर है।
लगाउनु पर्छ पानी।
अँ यहाँ फाइनली अब हामी चाहिँ मेरो यो छोरी पढ्नु साह्रै धेरै पढ्ने, किताब त हेरेको हेरेको गर्छ नि हौ। उहाँ फेरि टिकटक हेर्दै हुनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ हाम्रो समृद्धिको मम्मी माइती घरमा। साह्रै मजा लागिरहेको छ उहाँलाई।
के भयो?
अब चाहिँ हामीले ससुराली घरमा फोटो खिचिसक्यौँ। ए फोटो टिका लाएर फोटो पनि खिचिसक्यौँ। सरुण कहाँ हिँडेको? बहिनी, आमा, सरुण, आपा, देवी, आन्साङ। यहाँ चाहिँ टिका सिका टिकाहरू लगाइसक्यो।
नजा एकछिन यता।
अब हामी तल्लो घर जाँदैछौँ, जेठा पापाको घर छेउमा घरमा टिका लाउनु। अब लगभग लास्ट पुग्यो। हजुर खाने आमा, देवी, पापा।
यसपालिको दसैँ यस्तै छ है छोराछोरी।
एकदम आमा रमाइलो भयो, मलाई चाहिँ रमाइलो लागिरहेछ।
यसपालिको दसैँ
सोचे भन्दा राम्रो भयो योचोटि।
रमाइलो पऱ्यो। छोरी मान्छेहरू आउनु भएर झन् हामी त कति खुसी खुसी, एकदम रमाइलो भइराखेको छ।
हजुर हजुर आमा हो नि।
छोरी मान्छे नआउँदा त हामी त फेरि बिरामैलो हुँदै बसिराखेको। आइपुग्नु भएर कति खुसी लाग्यो, रमाइलो भयो।
अँ नि आमा, धेरै वर्षपछि पो यहाँ त मैले पनि टिका लगाएको आमा।
यस्तै छ। फेरि पनि बाँची बत्ती जाउँ, यसरी रमाइलो गरौँ। समय सालमा फेरि पनि यसरी भेट हुनुपर्छ, आउनुपर्छ छोरी मान्छेहरू, यस्तै रमाइलो गर्नुपर्छ।
अँ हुन्छ नि आमा।
अब खानुपिनु नभए पनि हामी
खानेपिनेको कथा चाहिँ किन निकाल्यो?
अनि अब परेन त अनि
दुईजना।
अँ
त्यसरी अब सधैँ सधैँ आइदारी हुन्,
बाई बाई, म चाहिँ लागेँ।
नौगरा शान्ति भएर जाओस्। छोरी मान्छेको पनि हामी सबैको यसरी है। ल है, तिमीहरू पनि पुगिराखेर आऊ छिटो।
ल हस्। आज हामी यो विजयदशमी 2082 को चाहिँ हामी आजको दिन चाहिँ आफ्नो घरमा, माउली घरमा र ससुराली घर दुई घर जम्मा चार घरमा दिनभरिमा टिका लगाइयो र अब चाहिँ घर आइपुगेछौँ। आजको लागि चाहिँ यो टिका ग्रहण गरेको कुराहरू चाहिँ यहाँ अन्त्य भएको जानकारी गराउँछु र यो भ्लग चाहिँ म युट्युब च्यानलमा राख्नेछु। सम्पूर्ण महानुभावहरूलाई चाहिँ जानकारी गराउँछु। धन्यवाद।